अन्तर्राष्ट्रिय रूपमा सम्मान पाएका महान नेताहरूलाई अमेरिकासँग के थियो त्यस्तो जसले उनीहरूलाई अमेरिकाको बारेमा खुला विरोध गर्न बाध्य बनायो?
The Americans now want to save democracy in Europe. I see no need for that. If it needed saving, we could handle it ourselves.
इतिहासका पानाहरू पल्टाउँदा हामी बारम्बार यस्ता क्षणहरू भेट्छौँ जहाँ शक्तिशाली राष्ट्रसँग नजिक रहेका नेताहरू नै एक दिन त्यही शक्ति विरुद्ध उभिन्छन्।
I announce my separation from the United States.
यो केवल एउटा कूटनीतिक वाक्य थिएन, यो एउटा संकेत थियो। विश्वको सबैभन्दा शक्तिशाली देशसँग असन्तुष्टि जनाउने साहस थियो। साम्यवादी नेताहरूले अमेरिका नमन पराउनु त्यो बुझ्न सकिन्छ, किनकि उनीहरूको शीतयुद्धको समयदेखि नै विचारधारामा द्वन्द्व थियो। तर वास्तविक प्रश्न के हो भने जहाँ विश्वले सम्मान गर्ने स्वतन्त्रता र मानव अधिकारका प्रतीक मानिने नेताहरूले समेत अमेरिकामाथि गम्भीर आरोप लगाए, त्यसलाई कसरी बुझ्ने?
If there is a country that has committed unspeakable atrocities in the world, it is the United States of America. They don't care. They don't care for human beings.
दक्षिण अफ्रिकाका महान नेता नेल्सन मण्डेलाले दिएको यस्तो अभिव्यक्ति कुनै सानो असन्तुष्टि होइन। यो उनको गहिरो दृष्टिकोण र लामो राजनीतिक अनुभवबाट प्राप्त बुझाइ थियो। यी फरक फरक नेताहरूका टिप्पणीहरू अलग अलग कथाहरू होइनन्। यी सबै भावनाहरू एउटा ठूलो चित्रका फरक फरक आयामहरू हुन्।
If the British withdraw, I'm prepared to go on with the Australians and the New Zealanders, but I'm not prepared to go on with the Americans. I think they are highly intelligent, well-meaning often people, but by and large, the administration lacks depth and judgment or wisdom, which comes out of an accumulation of knowledge of human beings and human situations over a long period of time.
तर के वास्तवमै अमेरिका त्यस्तै छ जस्तो उनीहरूले वर्णन गरेका छन्, कि यो केवल शक्तिशाली राष्ट्रप्रति पोखिएको सामान्य असन्तुष्टि हो? आउनुहोस् इतिहासका ती क्षणहरूतर्फ फर्कौं जहाँ विश्वका धेरै चर्चित नेताहरूले अमेरिकालाई लिएर प्रश्नहरू उठाएका छन् र तिनै प्रश्नहरूमा नै प्राय सबै उत्तरहरू लुकेका छन्। नमस्ते, घटना यात्रामा स्वागत छ। इतिहासको कालखण्डमा धेरै नेताहरू आएर गए। शक्तिशाली राष्ट्रहरूले साना देशहरूलाई उपनिवेश बनाए र शक्ति प्रदर्शन गरे। दुई ठूला साम्यवादी र पुँजीवादी राष्ट्रहरू बीचको टकरावलाई शीतयुद्धको संज्ञा दिइयो र त्यसपछि नव उपनिवेशवादको सुरुवात भयो, जहाँ शक्ति राष्ट्रहरूले खुलेर युद्ध गरेनन् तर कमजोर राष्ट्रहरूलाई झनै कमजोर बनाइरहने र उनीहरूका कठपुतली बनाइरहने रणनीतिहरू सुरुवात गरे। उदाहरणका लागि अफगानिस्तान कहिले अमेरिका त कहिले रुसका लागि आफ्नो सैन्य शक्ति प्रदर्शन गर्ने मैदान बन्यो। साम्यवादी र पुँजीवादी शक्तिहरूले अफगानिस्तानलाई विशाल खेल मैदान झैं प्रयोग गरे। त्यहाँ कसको प्रभाव रहने भन्ने प्रतिस्पर्धामा भयानक सङ्घर्ष र आतंकको खेल खेले। तर जब यो खेल अन्त्य भयो तब अफगानिस्तानलाई पुनः विकासको मार्गमा फर्काउन भने कसैले पनि पर्याप्त जिम्मेवारी लिएन। पछिल्लो समयमा कहीँ तेलका लागि, कहीँ बहुमूल्य खनिजहरूका लागि, कहीँ प्रभाव विस्तार गर्नका लागि र कहीँ सैन्य अड्डा विस्तारका लागि शक्ति राष्ट्रहरू र विशेष अमेरिकामाथि शान्त र क्रमिक रूपमा विकास हुँदै आइरहेका आफ्नै मौलिक संस्कृति भएका राष्ट्रहरूमा हस्तक्षेप गरेर त्यस्ता देशहरूलाई झन्झन कमजोर बनाएको आरोप लागिरहेको छ। अमेरिकालाई एकातर्फ लोकतन्त्रको प्रचार गर्ने तर अर्कोतर्फ इजरायल जस्तो साम्राज्यवादी र मानव अधिकारको हनन गर्ने देशलाई सहयोग र समर्थन गर्ने गरेको आरोप लागेको छ। इतिहासलाई अझ गहिराईमा हेर्दा हामी देख्छौं, 20औं शताब्दीका धेरै स्वतन्त्रता आन्दोलनहरूमा अमेरिका प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न थियो।
कतिपय नेताहरूले अमेरिकाको सहयोगमा शासन परिवर्तन देखे, नयाँ नेतृत्व पाए र विश्व राजनीतिमा आफ्नो स्थान बनाए। तर त्यही नेताहरूले समय बित्दै जाँदा अमेरिकालाई धन्यवाद मात्र दिएनन्, उनीहरूले अमेरिकाको निरन्तर हस्तक्षेपको खुलेर आलोचना पनि गरे। किन? किनकि नेता हुनु सजिलो हुन सक्छ, तर राष्ट्रलाई स्वतन्त्र रूपमा उभ्याउन गाह्रो हुन्छ। त्यो केवल विकासको कुरा होइन, त्यो स्वाभिमानको कुरा हो। र पुरै विश्वमा स्वाभिमानी नेताको चिनारी धेरै कम नेताहरूले मात्र बनाउन सफल भएका छन्। राणा शासनकालदेखि नै नेपाल पश्चिमी शक्तिहरूको आकर्षणको केन्द्रमा पर्न थालेको थियो। राणाकालको अन्त्यसँगै प्रजातन्त्रको सुरुवात भएपछि विशेष गरी अमेरिकाको नेपालप्रतिको चासो झनै बढ्दै गयो। एकातिर चीन जस्तो विशाल शक्ति र अर्कोतर्फ भारत जस्तो क्षेत्रीय प्रभाव राख्न सक्ने देशबीच अवस्थित नेपालमा प्रवेश गर्नु ती दुई शक्तिहरूको सन्तुलनलाई प्रभावित गर्नका लागि सजिलो रणनीतिक विकल्प बन्यो र नेपालमा स्थापित हुन उनीहरूको लागि सजिलो माध्यम थियो नेपालका लागि विदेशी ऋण र अनुदानको लालच। यो आर्थिक सहयोग नेपालका नेताहरूको लागि देश बनाउने भन्दा पनि व्यक्तिगत रूपमा धनी हुने माध्यम बन्यो। लगभग किन्न चाहने र बिक्न चाहने बीचको संयोजन मिल्यो। त्यसपछि उनीहरूले नेपालमा भित्र्याएका परियोजनाहरूले राष्ट्रिय सुरक्षाको स्थितिलाई अझै गम्भीर बनायो। जस्ता पनि परियोजनाहरू भित्रिए, तर यसरी दशकौंदेखि भित्रिएका खरबौं डलर बराबरका परियोजनाहरूले पनि नेपालको गरिबी त हटाउन सकेन, तर दाताहरूलाई नेपालको कुना कुनामा प्रवेश गरेर नेपालको स्रोत, साधन, परम्परा, संस्कृतिको अध्ययन मात्र होइन, त्यसलाई छेडछाड गर्न मद्दत गर्यो। यो नेपालको कथा मात्र होइन, यो धेरै अफ्रिकी र एसियाली देशहरूको कमजोर गृहनीति र कमजोर नेता तथा कर्मचारी तन्त्रको परिणामको कथा हो। यसबीच विश्वका केही नेताहरूले मात्र यसको विरुद्ध आवाज उठाएका छन् वा यस्तो गम्भीर दलदलबाट राष्ट्रलाई जोगाउन ठोस कदम चालेका छन्। इन्डोनेसियाको स्वतन्त्रताका लागि लडेका र पछि पहिलो राष्ट्रपति बनेका सुकार्नोले एकपटक अमेरिकालाई सिधै "Go to hell with your aid" भन्ने साहस गरेका थिए। यो केवल आर्थिक सहायता अस्वीकार गर्ने निर्णय थिएन, यो उनको राष्ट्रिय स्वतन्त्रताको चाहना बोलेको थियो। त्यस्तै घानाका विचारक तथा राष्ट्रपति क्वामे एन्क्रुमाहले नियो कोलोनियलिजम अथवा नव उपनिवेशवादको अवधारणा प्रस्तुत गर्दै भनेका थिए, आज देशहरू औपचारिक रूपमा स्वतन्त्र त छन्, तर उनीहरूको अर्थतन्त्र र नीतिहरू बाहिरबाट निर्देशित हुन्छन्। यसको अर्थ देश स्वतन्त्र देखिन्छ, तर विदेशी नियन्त्रण अझै बाँकी रहिरहन्छ। उनको संकेत अमेरिकातर्फ नै थियो। त्यस्तै सानो टापु राष्ट्र सिङ्गापुरलाई विश्वकै शक्तिशाली अर्थतन्त्र मध्ये एक बनाउने नेता ली क्वान युले बारम्बार भन्ने गरेका थिए, देश चलाउन फलाम जस्तो इच्छा शक्ति भएको नेता चाहिन्छ।
And let there be no mistakes about this. Whoever governs Singapore must have that iron in him, or give it up. This is not a game of cards. This is your life and mine.
किन यस्तो कठोर दृष्टिकोण? किन उनले बारम्बार बाह्य प्रभावबाट बच्नुपर्ने कुरामा जोड दिए? किनकि सुरुवातमा शक्ति सहयोगको रूपमा आउँछ, तर त्यो बिस्तारै नियन्त्रणको रूपमा प्रकट हुँदै जान्छ। त्यसै सिङ्गापुर सिङ्गापुर बनेको होइन। जहाँ इमान्दार र निडर नेता थिए, त्यहीँ उनलाई साथ दिन प्रशासनिक निकायका असल कर्मचारीहरू पनि थिए। सन् 60को दशकमा अमेरिकाको सिङ्गापुरका एक वरिष्ठ कर्मचारीलाई घुस दिने प्रयासप्रति ली क्वान युले असन्तुष्टि मात्र प्रकट गरेनन्। उनले यो विवरण पहिलो पटक बाहिर ल्याइरहँदा अमेरिकी मिडियालाई नै रोजे र अमेरिकी प्रशासनको खुलेर आलोचना गरे।
We caught an American CIA agent trying to subvert our intelligence special branch officer. Bribe him so that the special branch officer will feed the CIA. But I'm proud to say that the officer offered large sum of money, refused, and reported the matter to his chief, who reported it to me. And I told the American government, we keep quiet You take this man away, $100 million to the Singapore government for economic development. I never spoke to the Americans direct because they may say, yes, they give it to you. Why not? Why should the Singapore government just give to you, to me, which would have ruined me. But through an intermediary, they offered me and my party $10 million. I mean, the insult. I told them, keep it.
कुनै बेला सिंगापुर नेपाल जस्तै गरिब थियो, तर किन ली क्वान युलाई शक्ति राष्ट्रसँग भय लागेन र नेपालका नेताहरूलाई चाहिँ लाग्छ? धेरै पुराना नेताहरूले अमेरिकी नीतिको आलोचना गरेका छन्, तर समयसँगै यो आवाज घट्नुको साटो झन बढ्दै गएको छ। आज पनि विभिन्न देशका नेताहरूले फरक फरक मञ्चहरूमा उभिएर एउटै चिन्ता व्यक्त गरिरहेका छन् र आफ्नो देशलाई विदेशीको इसारामा चल्ने राष्ट्र हुनबाट बचाउन प्रयास गरिरहेका छन्। भूराजनीतिक जटिलतालाई चिर्दै धेरै देशहरूले अमेरिका जस्ता शक्ति राष्ट्रहरूलाई संयमता अपनाउन पनि सुझाव दिएका छन्। ब्राजिलका राष्ट्रपति लुइज इनाजियो लुला दा सिल्भाले कुनै पनि देशले आफ्नो इच्छा अर्को देशमाथि लाद्न सक्दैन भनेर ब्रिक्स सम्मेलनबाट अमेरिकालाई सन्देश दिएका थिए। त्यस्तै क्यानाडाका प्रधानमन्त्री मार्क केर्नीले विश्व आर्थिक मञ्चबाट पुरानो व्यवस्था फेरि फर्कदैन र पुरानो सम्झना रणनीति हुन सक्दैन भनेर अमेरिकालाई चेतावनी दिएका थिए। तर यहाँ एउटा कुरा बुझ्नु जरुरी छ, यो अमेरिका विरुद्धको कथा होइन। यो शक्तिशाली देशहरूले गर्ने शक्तिको दुरुपयोगका कारण कमजोर राष्ट्रहरूले भोग्नु परेको पीडा विरुद्धको कथा हो। आज अमेरिका शक्तिशाली छ, त्यसैले उसमाथि औँला उठ्छ। हिजो अन्य शक्तिहरू थिए, भोलि अरू आउनेछन्। समस्या कुनै एक देशको होइन, समस्या त्यो सोचको हो जहाँ शक्तिशालीहरूले सधैँ आफ्नो प्रभाव विस्तार गर्न खोज्छन्। त्यसैगरी समस्या त्यो मानसिकताको पनि हो जहाँ कमजोर राष्ट्रका नेताहरू ली क्वान you जस्तो देशलाई उकास्ने दृष्टि राख्दैनन्। उनीहरूको नुन खाएकै कारण उनीहरूसँग शिर ठाडो पारेर स्पष्ट वैचारिक दृष्टिकोणमा बहस गर्न सक्दैनन्। यस सन्दर्भमा नेपाल जस्तो सानो तर रणनीतिक रूपमा संवेदनशील देशको भूराजनीतिक जटिलता अझ स्पष्ट र गहिरो देखिन्छ। आजको दिनमा नेपालमा जनताको ठूलो आशा बोकेको युवा वर्ग सरकारमा छ। बालेनले आफ्नो व्यक्तित्व थोरै बोल्ने र कर्ममा विश्वास राख्ने नेताका रूपमा बनाएका छन्। के बालेन शाह विश्वले सम्मानका साथ हेर्ने नयाँ युगका नेता र देशप्रति गहिरो माया राख्ने शासक बन्न सक्लान्? असल नेताको गुण उसको काम गर्ने चाहनामा मात्र होइन, यसले देशभित्रका नागरिकहरूको अपेक्षा र अन्तर्राष्ट्रिय कूटनीतिक निकायहरूसँगको सम्बन्धलाई सन्तुलनमा राख्न सक्ने क्षमता पनि माग गर्छ। बालेन शाहद्वारा हालै कूटनीतिज्ञहरूसँग गरिएको भेटघाटले उनको भूराजनीतिक समझप्रति केही आशा लाग्दो संकेत देखाएको छ। तर के यो केवल जनतामा सकारात्मक छवि निर्माण गर्ने प्रयास हो वा वास्तविक रणनीतिक सोच, देशप्रतिको गहिरो प्रतिबद्धता र कूटनीतिक परिपक्वताको अभिव्यक्ति हो? दशकौंदेखि कमजोर हुँदै आएको नेपालको अन्तर्राष्ट्रिय छवि पुनः उकास्न सक्ने क्षमता उनीमा छ कि छैन भन्ने कुरा आउँदो समयले प्रमाणित गर्नेछ। त्यस्तै आफूलाई फलाम जस्तो दृढ इच्छा शक्ति भएको नेताको रूपमा स्थापित गर्न उनले कतिको निरन्तर संयमता र परिणाममुखी निर्णय क्षमता देखाउन सक्छन् भन्ने कुरा नै निर्णायक हुनेछ। वास्तवमै साँचो नेता बन्न सजिलो छैन। नागरिकबाट दूरी बढाएर जनभावनालाई पेलेर शासन गर्नु बलियो हुनु होइन। साँचो नेता हुनुको मापदण्ड उसको आत्मा, उसको चेतना बलियो हुनु हो। नागरिकसँगको सम्बन्ध बलियो हुनु हो। इतिहासले देखाएको छ, सानो राष्ट्रले पनि ठूला निर्णय लिन सक्छ यदि नेतृत्व दृढ छ भने।
आज नेपाल नयाँ पुस्ताको नेतृत्वतर्फ हेर्दैछ, तर नयाँ अनुहारहरू र नयाँ सम्भावनाहरू देखिए पनि पुराना प्रश्नहरू भने यथावतै छन्। के यी युवा नेताहरूले साँच्चीकै स्वतन्त्र निर्णय लिन सक्लान्? के उनीहरूले शक्ति राष्ट्रहरूलाई आफू अनुकूल बनाउँदै जान सक्लान्? कि उनीहरू पनि शक्तिशाली राष्ट्रहरूको छायामै सीमित रहनेछन्? जे होस्, अन्तर्राष्ट्रिय राजनीति सधैँ शक्ति सन्तुलनकै वरिपरि घुमिरहन्छ। आज अमेरिका छ, भोलि अर्को शक्ति आउला। तर इतिहासले सधैँ सम्झिनेछ ती नेताहरूलाई जसले शक्तिशाली राष्ट्रहरू समक्ष झुक्न अस्वीकार गरे, जसले सहयोग लिँदा पनि आफ्नो आत्मसम्मान बेचेनन् र जसले प्रमाणित गरे साँचो स्वतन्त्रता केवल झण्डामा होइन, निर्णयमा हुन्छ।